आदरणीय दर्शकवृन्द नमस्कार। खासकुरा.com को नियमित भिडियो सेसनमा हामी तपाईँलाई स्वागत गर्छौँ। यतिखेर समसामयिक विषयमा कुरा गर्नको निम्ति युवा नेता पुण्य गौतमजी हाम्रो बिचमा हुनुहुन्छ, हामी उहाँलाई स्वागत गर्छौँ। सर स्वागत छ।
Good morning.
हजुर,
दसैँको उपलक्ष्यमा सबैलाई हार्दिक मङ्गलमय शुभकामना।
आज टिका हो होइन, तर तपाईँ र म चाहिँ भिडियो खिच्नलाई यहाँनिर लागि परेका छौँ।
हो,
राष्ट्रको चिन्ता तपाईँलाई यति धेरै छ कि तपाईँ राष्ट्रप्रेमी त्यसै पनि हो, तर तपाईँ यो राष्ट्रप्रेमी भएको हुनाले यतिखेर तपाईँ राष्ट्रको लागि मिडियासँग कुरा गर्नलाई तपाईँले समय उपलब्ध गराउनुभयो, धन्यवाद छ। खास यो हिजो धरानका मेयर हर्क साम्पाङजीले चाहिँ तपाईँलाई आफ्नो पार्टीमा फेसबुकद्वारा निमन्त्रणा गर्नुभयो, त्यसपछिबाट धेरैवटा टिका टिप्पणी आएछन् क्या सर, त्यही विषयमा तपाईँसँग कुरा गरौँ भनेर आज तपाईँसँग छौँ। खास के भइरहेछ यहाँ तपाईँको बिचमा, तपाईँलाई के भनिरहेका छन् मानिसहरूले, के घटिरहेछ सर घटनाहरू?
होइन, त्यस्तो केही होइन।
हजुर।
अब मैले असाध्यै माया गर्ने, स्नेह गर्ने, सम्मान गर्ने देशभक्त आदरणीय मेयर हर्क साम्पाङज्यू, जो संस्कृति प्रेमी हुनुहुन्छ, जो प्रकृति प्रेमी हुनुहुन्छ, मानव समुदाय चराचर जगतको भलो चाहनुहुन्छ, देश विकास चाहनुहुन्छ, समृद्धि चाहनुहुन्छ र उहाँलाई त मैले from third world country to first वर्ल्डको परिकल्पनाकार सिङ्गापुरको निर्माता ली क्वान युसँग तुलना गर्छु।
हजुर।
एउटा विलक्षण क्षमता भएका परम देशभक्त हर्क साम्पाङज्यू, जो भविष्यमा यो देशको ड्राइभिङ सिटमा बसेर देश हाँकेको हेर्न म चाहन्छु, होइन। भोलि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपतिको प्रावधान हुँदा म राष्ट्रपति हुन चाहन्छु, म प्रधानमन्त्री हुन चाहन्छु, किनकि म यो देश विकास गर्न चाहन्छु भन्ने उहाँको उत्कट अभिलाषा छ र उहाँलाई मैले एकदमै हार्दिक सम्मान गर्छु। उहाँ विकास प्रेमी हुनुहुन्छ, संस्कृति प्रेमी हुनुहुन्छ, सबै चिज छ।
हजुर।
अब जहाँसम्म यहाँनिर तपाईँले प्रसङ्ग उठाउनुभयो, हर्क साम्पाङज्यूको नवगठित पार्टी अहिले उहाँले भर्खरै दर्ता गर्नुभएको छ, श्रम संस्कृति पार्टी। त्यसमा मेरो नामै लेखेर युवा सामाजिक अभियन्ता पुण्य गौतमज्यूलाई स्वागत छ भन्नुभएको छ। म आभार प्रकट गर्न चाहन्छु।
हजुर।
उहाँले फेसबुकमा लेख्नु भएको छ, तर हाम्रो दोहोरो संवाद भएको छैन, उहाँको मुख र मेरो कान हुन पाएको छैन, औपचारिक संवाद हुन पाएको छैन। तपाईँलाई थाहा छ, फिलहाल अहिलेसम्म म नेकपा एमालेमा छु, सङ्गठित सदस्य छु। त्यस कारणले गर्दाखेरि अब उहाँ र मेरो संवाद नभइकन होइन ठोस कुराहरू अहिले भनिहाल्नु हतार हुन्छ।
सकारात्मक कुरा वा सकारात्मक तरिकाले उहाँले तपाईँलाई त्यहाँनिर चाहिँ निमन्त्रणा गर्नुभयो वा जिम्मेवारी दिनुभयो भने तपाईँ श्रम संस्कृति पार्टीमा प्रवेश गर्ने हो?
अब उहाँले मेरो विषयमा हमेसा सकारात्मक चिताउनुहुन्छ। उहाँलाई थाहा छ कि मैले गरिब दुखी रोगी असहायलाई लाखौँ लाख सहयोग गरेको छु, होइन। मृगौला पीडित, क्यान्सर पीडितलाई मैले लामो समय राजनीतिक आन्दोलनमा गुजारेको छु, जेल यातना भोगेको छु। पोहोर साल मलाई त्यत्रो दुर्घटना हुँदा, आक्रमण हुँदा उहाँले खुदै टेलिफोन गर्नुभयो। भनेपछि उहाँ मलाई स्नेह गर्नुहुन्छ, माया गर्नुहुन्छ र समाज परिवर्तनको लागि पुण्य गौतमको योग्यता क्षमता काम लाग्छ। उहाँलाई थाहा छ म PhD scholar हुँ, मेरो दुई विषयमा मास्टर्स छ, MA in first division छ। त्यसलाई राष्ट्र निर्माणमा बौद्धिक तरिकाले प्रयोग गर्नुपर्छ र राजनीतिक ढङ्गले पनि प्रयोग गर्नुपर्छ भन्ने कुरो उहाँले बुझ्नु भएको छ। त्यसकारण अब उहाँले अफर दिनुभएको छ। प्रमुख कुरो भनेको ठोस र मूर्त भाषामा कुरो भएकै छैन।
हजुर।
मैले तपाईँलाई के भनौँ भने अब जस्तो कि उहाँले मलाई टेलिफोन गरेर ल पुण्यजी यस्तो छ, अब तपाईँ यो पोर्टफोलियोमा यसरी काम गर्नु पर्यो भन्नुभएको छैन। त्यसकारण अहिलेसम्म यो कुरा विचाराधीन छ।
राष्ट्रिय मिडियाले तपाईँलाई एक किसिमले खिचिटिउरी गरिरहेको छ यतिखेर है। अनि अर्को कुरा तपाईँका कति शुभचिन्तक भनौँ वा तपाईँका भलो चिताउने कुभलो चिताउने सबै खालका मानिसहरू चाहिँ एकमुख भएर यतिखेर त प्रतिक्रिया क्रिया प्रतिक्रियामा जुटेको देखिन्छ। के भन्नुहुन्छ तपाईँले उहाँहरूलाई?
घोर कलियुग।
हजुर।
अब असल मान्छेको यहाँ भर्सना निन्दा हुन्छ, खराब मान्छेहरू पुजिन्छन्।
हजुर।
मैले कुनै तारिफ प्रशंसाको फुलझडी खोजेको होइन, तर दुनियाँलाई थाहा छ, इतिहास साक्षी गवाह छ कि मैले अहिलेसम्म देश जनता विकास समृद्धिको पक्षमा आफूलाई खटाएको छु। मैले कहिल्यै काहीँ कुनै गडबडी गरेको छैन। म परम देशभक्त हुँ। मैले विगतमा पनि ठुल्ठुला राष्ट्रिय मिडियाहरूमा आर्टिकल लेखेको छु। एकचोटि क्यामेरा घुमाइदिनुहोस् तपाईँ। यो ज्ञान र बौद्धिकता, म मेरो आवाज सुनाइदिनु होला।
हजुर, ओके, ल हेर्नुहोस् त। ओके, ल,
यो ज्ञान र बौद्धिकताको भण्डार मेरो 30औं वर्षको सञ्चय हो।
हजुर,
र तपाईँले जो यो क्यामेरा घुमाइरहनु भएको छ, यो पार्टमा ल्याउँदा यो जति पनि किताबहरू छ, यो सबै जति पनि आर्टिकलहरू छ, जस्तो कान्तिपुर, नेपाल, हिमाल, अन्नपूर्ण पोस्ट, राजधानी लगायत पत्रिकाहरूमा, म्यागजिनहरूमा, नेसनल इन्टरनेसनल जर्नलमा मेरो हजारौँ आर्टिकल प्रकाशित भएको छ र विश्व राजनीतिबारे मैले गहन किताब निकाल्दैछु।
हजुर, हजुर, अह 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 हजुर, अह अह हजुर, अह अह हजुर,
यो सब कुरा यिनीहरूलाई थाहा छ, जो आफूलाई ठुलै ठान्छन्, होइन, घाँटीमा टाई बाँध्छन्। अब उनीहरूले यदि खेदो गरेका छन् भने उनीहरूले नाटक गरिरहेका छन्, किनभने उनीहरूलाई मेरो सज्जनताको परिचय दिनु पर्दैन, मेरो बौद्धिकताको परिचय दिनु पर्दैन।
हजुर, हो,
अब सायद मान्छेमा इन्सेक्युरिटी, इन्फेरिटी कम्प्लेक्स होला। पुण्य गौतम भोलि देशको महत्त्वपूर्ण ओहदामा पुग्ला, गरिब जनताको लागि केही गर्ला भन्ने होला। अब हर्क साम्पाङजी र मलाई एक नास एक सरो किन खेद्छन् भने हामी देशभक्त हौँ, हामी कुनै दूतावासको सत्ताको भत्ता खाँदैनौँ, हामी कुनै विदेशी शक्ति केन्द्रसँग अट्याच छैनौँ।
अह
त्यसकारण हामी मेड इन नेपाल छविको हुनाले हामी माथि खेदो हुन्छ। र म के भन्छु भने पहिलो कुरो त तपाईँहरूले मेरो गम्भीर भिडियोहरू, मैले सहयोग गरेका मृगौला पीडित, क्यान्सर पीडितलाई सहयोग गरेको भिडियो न तपाईँहरू त्यो देख्न चाहनुहुन्छ, न त्यसको बारेमा चर्चा चलाउन चाहनुहुन्छ, न त मैले इजरायल प्यालेस्टाइनको विषयमा, होइन, विश्व राजनीतिको विषयमा दिएका अन्तर्वार्ताहरूको तपाईँहरू चर्चा गर्न चाहनुहुन्छ। एउटा तपाईँलाई मैले भनौँ, Open Veins of the Latin America, 5 Century of the Pillage of Continent भन्ने एदुआर्दो गोलाने भन्ने एकजना चिलीका राइटर हुनुहुन्छ, त्यो किताबको लेखक।
हजुर,
उहाँले भन्नुभएको थियो, इमान्दारिता भएको मानिसले धेरैचोटि परीक्षा दिनुपर्छ, उनीहरू पाइला पाइलामा भिक्टिम हुन्छन्। सायद बुद्धलाई पनि आफ्नो समयमा सबभन्दा बढी खेदेका थिए, सुकरातलाई पनि हेमलक विष पिउन अभिशप्त गराएका थिए। र तपाईँ आफै भन्नु न, तपाईँले मलाई सङ्गत गरेको केही समय भयो, तपाईँले के खोट देख्नुभयो, के दोष देख्नुभयो, के त्यस्तो उत्तौलोपन देख्नुभयो, के त्यस्तो नकारात्मक कुरा देख्नुभयो, के त्यस्तो मैले खराब काम गरेको देख्नुभयो, केही देख्नु भएको छ त?
हो, छैन छैन, यसै कारण पनि हामीले तपाईँलाई खोजिरहेका छौँ।
अनि म जाँड रक्सी, चुरोट, बिडी, खैनी, सुपारी, पान, गाँजा, भाङ केही खान्न, होइन।
हो,
मैले बरु आफ्नो खल्ती भित्त्याएर दान गरेको छु। अब यिनीहरू चाहिँ ठग, अपराधी, भ्रष्ट धन्दा सेठहरूलाई तारिफ गर्छन्, मलाई बेकारमा खिल्ली उडाइरहेछन् भन्ने बित्तिकै अर्को कुरो चाहिँ मलाई के लाग्छ भने राष्ट्रिय मिडियाको नाउँमा आएका यी च्याउसरा उम्रिएका सोसियल मिडियाबाट अट्याक भएको हो।
हजुर,
खासै राष्ट्रिय मिडियाले त्यसरी पानी खेदो गरेको मलाई थाहा छैन, होइन। यदि गरेको छ भने कि त ऊ भ्रममा छ, कि त कुम्भकर्ण निन्द्रामा सुतेको छ, या ऊ नाटक गरिरहेको छ।
हजुर,
र अहिले यो च्याउसरा उम्रिएका अनएजुकेटेड मान्छेहरूले ह्यान्डल गर्ने, खास गरी त्यो कमेन्टहरू हेर्नुहुन्छ भने पनि ती एकदम असाक्षर, अनपढ, कुण्ठाले प्रेरित भएका अथवा समाज विरोधी मान्छेहरू, खल्ली बल्लीहरू नै छन् जसले मलाई खेदो गरेका छन्।
हजुर,
समाजमा आवारा, मावाली, गुन्डा, लफङ्गा, देशद्रोही, अपराधी, घातक मान्छे पनि त लाखौँ छन् नि त, होइन।
हजुर।
त्यसकारण त्यही जमातबाट भएको कमेन्टको विषयलाई लिएर त्यति म सिरियस हुनु पर्दैन।
मलाई लागेको चाहिँ मैले तपाईँलाई भेट्ने बित्तिकै तपाईँको आधी सम्पत्ति किताबमै लगानी गर्नुभएछ भनेर मैले तपाईँलाई मजाकमा भनेको थिएँ। वास्तवमै तपाईँको बौद्धिकतामा कुनै पनि प्रश्न छैन। तपाईँलाई लाग्दैन यो हर्क साम्पाङ र पुण्य गौतम चाहिँ एक ठाउँ आयो भने चाहिँ यी जो मागी खाने, ठगी खाने, लुटी खानेहरूको चाहिँ दोकान बन्द हुने भयो भनेर यिनीहरूले तपाईँलाई खेदे जस्तो लाग्दैन?
त्यो पनि होला। हामी दुई ठाउँमा त छैनौँ, भावनात्मक रूपमा मित्र हौँ।
हजुर।
मैले उहाँको खुल्ला तारिफ गर्छु, उहाँको देशभक्तिलाई कदर गर्छु।
होइन, एउटै झन्डा मुनि, एउटै विचार मुनि।
र म अहिले पनि के भन्छु भने देशमा अहिले युवा पुस्तामा प्रधानमन्त्री हुन लायक मान्छे उहाँ नै हो, उहाँ राष्ट्रपति, उहाँ राष्ट्रपति प्रधानमन्त्री हुन होइन।
हजुर, पुण्य गौतम पनि हो। पुण्य गौतम पनि हो।
हामी त पछि सोचौँला, हाम्रो होस् नहोस्, तर हर्क साम्पाङजीको हुनुपर्छ, उहाँले देश चलाउनुपर्छ, उहाँ ड्राइभिङ सिटमा बस्नुपर्छ भन्ने हो। फ्रेडरिक नित्सेले 10 स्पेक जराथ्रुसमा भन्नुभएको थियो कि सुरुमा तिम्रो खिल्ली उडाउँछन्, केही लागेन भने खुट्टा तान्छन्, त्यति गरेर पनि तिमी ठिक ठाउँमा पुग्यौ भने तिम्रो चाकडी सुरु गर्छन् भनेका थिए। आफू भलो त जगतै भलो। हामीले समाजको लागि सोच्ने हो, राष्ट्रको लागि सोच्ने हो, कसले के भन्छ मतलब गर्नु हुँदैन। किनभने एउटा उखानै छ, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती रम्किँदै गर्छ, कुत्ता भुक्ते हजार, हात्ती रम्के बजार, बार्किङ डग सेल्डम बाइट्स। यिनीहरूको काम भनेकै डिस्टर्ब गर्ने होइन, अब ठुला बडाको चाकरी गर्ने, अलिकति असल मान्छेको खेदो गर्ने।
हजुर।
त्यसकारण यी भेस्टेड इन्ट्रेस्टबाट सञ्चालित भएका मान्छेहरूबाट कहाँ के टिप्पणी भयो त्यसलाई सिरियसली लिनु हुँदैन।
तपाईँले देशभरिको कति चाहिँ जानकारी राख्नु भएको छ? पछिल्लो समय जब श्रम संस्कृति पार्टी भन्ने चाहिँ नाम सुन्नमा आयो, देशभरिका राजनीतिक दलहरूमा सङ्गठनहरूमा चाहिँ पहिरो गइरहेको छ होइन? यो तपाईँको पनि यसमा काहीँ न काहीँ योगदान म देख्छु, किनभने तपाईँले अरूले नबोल्दाखेरि पनि हर्क साम्पाङको पक्षमा चाहिँ तपाईँ छाती खोलेर भोलि के हुन्छ भन्ने कुरा तपाईँले पहिल्यैदेखि भनेर आउनु भएको थियो, अहिले जे भइरहेछ होइन, यस्तो कुरा सुन्दै गर्दाखेरि तपाईँलाई कस्तो महसुस हुन्छ?
होइन, अब यस्तो हो कि म 2045 सालमा अनुराग सुरु छैटौँबाट राजनीति सुरु गरेँ।
हजुर। हजुर।
त्यो पछि क्रान्तिकारी भयो र माओवादी जनयुद्धको पहिलो लटको कार्यकर्ता म भएँ 2052 सालमा जनयुद्ध सुरु हुँदा, त्योभन्दा अगाडि नै।
हजुर।
र 2048 सालमा त मैले कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गरेका थिएँ।
हजुर।
यसलाई मान्छेले घमण्ड भने या स्वाभिमान भनौँ, जतिखेर मैले कम्युनिस्ट पार्टीको सदस्यता प्राप्त गरेका थिएँ, गगन थापा बास्केटबल खेल्दै थिए, रामकुमारी झाँक्री सायद स्कुल जीवन व्यतीत गर्दै थिइन्।
जे हो हो हो। हजुर। अह अह अह
भनेपछि एउटा लामो समयको पोलिटिकल दरमियानमा मैले सैकडौँ आर्टिकल लेखेँ होइन।
अह
50को दशकमा 52, 53, 54, 55, 56 सालमा, 58 सालमा थुप्रै आर्टिकलहरू मेरो प्रकाशित छन्, यहाँ हेर्न सक्नुहुन्छ।
अह
मैले फेरि सोसियल मिडियामा मेरो अर्काइभमा राख्दै पनि छु।
अह
त्यसलाई मान्छे हाइलाइट गर्न चाहँदैनन्, किनभने राम्रो कुरालाई मान्छे नजरअन्दाज गर्न चाहन्छन्।
हजुर।
त्यति मात्रै होइन, मेरो राष्ट्रिय टेलिभिजनमा इन्टरभ्यूको कुरा गर्नुहुन्छ भने पूजा गुरुङ भन्ने एकजना बहिनी हुनुहुन्छ, उहाँले हेर्नुभयो भने थाहा पाउनुहुन्छ। पारिजात दिदी सम्बन्धी एउटा डिबेट थियो, यो चाहिँ 60 सालको कुरा हो।
हजुर।
भर्खर कान्तिपुर टेलिभिजन इस्टाब्लिस भएको थियो, भर्खर भर्खरै।
अह
म त्यतिखेर डिबेटमा पार्टिसिपेसन गर्ने मान्छे हो।
अह
एकजना राष्ट्रसङ्घको पछि महाप्रबन्धक हुनुभयो श्यामल भनेर चिनिने विशिष्ट व्यक्तित्व, हामी त्यो डिबेटमा पार्टिसिपेसन गरेका थियौँ।
अह
टेलिभिजनहरूको बहसमा त कति हो कति, तपाईँको 61, 65, 63, 64, 65 धेरैतिर ती सालहरूमा मैले टेलिभिजन डिबेट गरेको छु। एफएममा टिकाराम यात्रीजी लगायत धेरै साथीहरूसँग मेरो डिबेट भएको छ।
अह अह
अब हिमाल खबर पत्रिकाको म स्तम्भकारै थिएँ भन्ने बित्तिकै अब यो दुनियाँलाई थाहा छ मेरो विषयमा, मैले बयान गरिरहनु पर्दैन।
अह अह
अब बिचमा सोसियल कन्टेन्टहरूमा बोलियो होला, त्यो आधारमा मान्छेले पानी खेदो गर्लान्। राम्रो कुराहरूलाई तपाईँहरू हाइलाइट गर्नुहोस्, नराम्रो कुरालाई इग्नोर गर्नुहोस् भन्ने मान्यता लिनुपर्ने। नराम्रो कुरो केही छ भने चाहिँ मेरो आङमा यदि जुम्रा हिँडेको छ भने टेलिस्कोप लगाउँछन्, यदि तपाईँको आङमा भैँसी छ भने नि मान्छेले अनदेखा गर्छन्। यही रहेछ सोसाइटीको रित।
आज हाम्रो समय कम्ती छ, एउटा प्रश्न सोधेर आजको हाम्रो बसाइ अन्त्य गर्छु।
हुन्छ हुन्छ हुन्छ।
जस्तै यो तपाईँलाई अहिले सोसियल मिडियामा लखेट्नेहरू, सामाजिक सञ्जालमा लखेट्नेहरू वा राष्ट्रिय मिडियामा भनिनेहरूमा लखेट्नेहरू चाहिँ कतै बालेन शाहले परिचालन गरेका मान्छेहरू त होइनन्? के भन्नुहुन्छ तपाईँ?
विभिन्न तत्त्व छन्, इट मे पोसिबल.
हजुर।
एउटा त पार्टीको
किनभने हर्क साम्पाङलाई बालेन शाहले खेदैछन्, बालेन शाहका समर्थकले खेदिरहेका छन्, त्यति मात्र होइन, सुदन गुरुङ जो जेनजीका मुख्य नायक हुँ भनिरहेका छन्, उनले त हर्क साम्पाङलाई त ठहरै पार्ने गरी काम गरिरहेको अवस्था छ।
होइन, यसमा दुई सुदन गुरुङ ओभर रेटेड मान्छे हुन्, उनी फ्री तिब्बत मुभमेन्टसँग जोडिएका मान्छे हुन् र उनीमाथि अनुसन्धान हुनुपर्छ। बालेन शाहले पनि देश विरुद्ध घातक काम गरिरहेका छन् भन्ने मेरो निष्कर्ष हो। र बालेन शाह अथवा यो गृहमन्त्री ओम प्रकाश अर्याल जसले दण्डहीनतालाई प्रोत्साहन दिनुभएको छ, या यो टिम समग्रमा भन्ने भने देशलाई घात गर्ने टिम हो भन्ने मेरो बुझाइ छ। अब यो विषयमा मैले कैयौँ बोलेको छु, फेरि पनि बोलाउला।
हजुर। अह अह
अब या त मेरो विषयमा बुझ्दै नबुझेका अस्ति भर्खर जन्मिएका भाइ बहिनीहरूले गलत प्रोपोगान्डाको शिकार भएर मलाई अट्याक गरिरहनु भएको छ 5%, होइन भने चाहिँ अलमोस्ट म चाहिँ एमङ the मास एकदमै पपुलर छु।
अह अह अह
तर त्यहाँभित्र केही खराब मान्छेहरू छन् जो मान्छे नियोजित रूपमा हुन सक्ला, कोही माओवादी शिविरका होलान् होइन, जो कोही अब तपाईँको एमाले भित्र पनि हार्डकोर आफूलाई केपी ओलीवादी भन्नेहरू होलान्। मैले केपी ओलीले अवकाश दिनुपर्छ, ईश्वर पोखरेल ज्यूले कार्यवाहक अध्यक्ष सम्हालेर अर्ली महाधिवेशन गरेर विद्यादेवी भण्डारीज्यूको कमान्डमा पार्टी चलाउनु पर्छ भन्ने मान्यता राखिसकेपछि त्यहाँबाट पनि मलाई खेदो भएको होला। अब कङ्ग्रेसमा पनि गगन खेमाले एट्याक गरेर, किनभने गगन थापाको विकृति विसङ्गतिको विषयमा मैले बोलेको छु। त्यसकारण यो विभिन्न तत्त्व मिलेर खेदो गरेका हुन्। केही छैन, सुनलाई जति खारो त्यो त्यति नम्बरी हुन्छ, त्यति अकबरे सुन हुन्छ। यही हो मेरो मान्यता।
हर्क साम्पाङको पार्टी बनिरहेको विचारहरू कस्तो लागिरहेछ तपाईँलाई सटिकमा?
अहिले यो त मेड इन नेपाल छविको माटो सुहाउँदो, माटोको सुगन्ध सुँघेर अगाडि बढेको र देश निर्माण गर्ने हुटुटी भएको विचार, सिद्धान्त, फिलोसफी सहित अगाडि बढेको श्रम संस्कृतिको मान्यता इस्टाब्लिस गरेको पार्टी हो। मैले रिपिटेडली भनेको छु, जस्तो कि तपाईँको कोरियामा पनि कोरियन वर्कर्स पार्टी छ होइन, किमले सम्हालेको, किम जोङ उनले, उनका पितामह किम इल सुङ हुनुहुन्थ्यो, जुचे विचारलाई उत्तरदान गरेर अहिले Kim Jong Un, Kim Il Sung, Kim Il Jong हुँदै किम जोङ उनको अहिले शासन सत्ता छ। बेलायतमा पनि लेबर पार्टी भनेर इस्टाब्लिस छ। त्यसकारण यसमा विदाउट एनी हेजिटेसन स्पष्ट रूपमा के भन्न सकिन्छ भने यो मेड इन नेपाल छविको पार्टी हो। हर्क साम्पाङ भनेको हिलोमा दलोमा चटाइमा गुन्द्रीमा बसेर देश विकास समृद्धिको पक्षमा अगाडि बढ्ने व्यक्तित्व हो।
हस्, धन्यवाद सर, धन्यवाद।
Thank you, thank you.